छैन होला फेरि।
मेयर साहबका কথা सुन्नु के
महिला पोखरामा हुनुहुन्छ। यो अवस्थालाई पनि आकलन गरेर र अर्को कुरो चाहिँ हाम्रो यो जुन भौगोलिक अवस्थिति छ त्यसको हिसाबले पनि स्याङ्जा नवलपुर पछाडिको दोस्रो जोखिममा भएको जिल्ला हो यो अवस्थाको हिसाबले। त्यही भएर हामी सबभन्दा पहिले अरू जिल्लाहरूमा जानुभन्दा अगाडि हामी स्याङ्जाबाट सिक्न चाहन्छौँ र स्याङ्जाको सिकाइलाई एउटा मोडल गरेर त्यो मोडललाई अरू जिल्लामा रेप्लिकेट गर्ने क्रममा छौँ। र हिजो हामी आइसकेपछि माननीय मन्त्रीज्यू, मान्यज्यू, हामी सँगै हाम्रो मेयर साहबहरू, वालिङको मेयर साहब, पुतली बजारको मेयर साहब, यहाँको मेयर साहब पनि सँगै हुनुहुन्थ्यो। उहाँहरूको सबैको सँगैको हिसाबले हामी यहाँको छलफल गर्ने क्रममा चाहिँ माननीय मुख्यमन्त्रीज्यूले चाहिँ यो हेलुको अस्पताललाई चाहिँ यो कोभिड हस्पिटलको रूपमा चाहिँ अहिले विकास गर्नुको लागि अथवा कोभिड हस्पिटल नै नभनौँ, अहिले हामीले कोभिडको बिरामीहरूलाई हेर्ने एउटा फोकस हस्पिटल यो जिल्लालाई क्याटर गर्ने हिसाबले पहिलो लेभलमा प्लान एमा हामीले चाहिँ के सम्भावना छ त्यो एकपटक हेरौँ, त्यहाँको जनप्रतिनिधिज्यूहरूसँग बसेर सम्भावना हेरौँ भनेर चाहिँ आज फेरि मान्यज्यूको सदन थियो। माननीय मुख्यमन्त्रीज्यूले तपाईँ जानुहोस् र हामी त्यहाँ सल्लाह गरौँ। सिडिओ साहब पनि आजै आउनुभएको छ, उहाँलाई पनि लिएर जाउँ, सल्लाह गरौँ र सबैको एउटा समुच्च रूपमा चाहिँ जनप्रतिनिधिज्यूहरू र यहाँको चाहिँ जुन सिडिओ साहबको कमान्डमा चाहिँ हामीले जिल्लालाई व्यवस्थित गरेको छौँ र मान्यज्यू र हामी कर्मचारीको रूपमा चाहिँ हामीले हेरेर चाहिँ सल्लाह गरौँ र यसको अवस्थाहरू के के छ, हामीले यसलाई कसरी व्यवस्थित गर्न सक्छौँ र हामीले चाहिँ कहाँनिर गाँठो परेको छ अथवा यो व्यवहारिक रूपमा चाहिँ कोभिडको केस व्यवस्थापन गर्ने क्रममा चाहिँ गाँठो कहाँ परेको हुनसक्छ, त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, त्यसका उपायहरू के के हुन सक्छन् र कसरी हामी सबैले मिलेर चाहिँ यो अवस्थालाई चाहिँ बढी सहजीकरण गर्दै केसहरूलाई चाहिँ हाम्रो खास गरी स्याङ्जाको केसलाई चाहिँ हामीले यहाँ म्यानेज गरौँला। र अर्को चाहिँ सबै केस यहाँ म्यानेज गर्ने होइन, यहाँहरूलाई थाहा छ हामीले यो प्लान बीको रूपमा चाहिँ हामीले यहाँ माइल्ड केसहरू चाहिँ आएको केस यहाँ म्यानेज गर्ने हो र क्रिटिकल अवस्था आउन सक्छ, हामीले त्यो किता पनि हामीले चाहिँ आकलन गर्नुपर्छ कि यस्तो अवस्था आउन सक्छ जहाँ चाहिँ पोजिटिभ केस छ र उसले कुनै सिरियस साइन सिम्टम देखाएको छैन भनेदेखि घरमै बस्नुहोस् भन्ने, घरमै बसेर हेरचाह गर्नुहोस्, केही समस्या भयो भनेदेखि हामीले यहाँ स्वास्थ्यकर्मीहरूको हिसाबले चाहिँ निगरानी गर्छौँ र चाहिँ तपाईँहरूलाई चाहिँ अनि केही भयो भनेदेखि हामी रेस्क्यु गर्छौँ भन्ने हिसाबले पनि जानु। अहिले त्यो भन्ने एनाउन्स गर्ने अवस्था होइन, तर त्यो पनि हामी जस्तो घर सल्लाह गर्दाखेरि यो अवस्था पनि आउन सक्छ भनेर चाहिँ हामीले चाहिँ एउटा आकलन गर्नुपर्ने हुन्छ। यहाँको जनप्रतिनिधिज्यूहरूले खास गरी हाम्रो जिल्ला समन्वयको प्रमुखज्यूहरू, नगरपालिकाको मेयर साहबहरू, उपमेयर साहबहरू, सबै सिडिओ साहबहरूले पनि सबैले के ढाडस दिनुभएको छ भनेदेखि यदि हामीले यसरी व्यवस्थापन गऱ्यौँ भनेदेखि न्यूनतम कति हुन्छ त्यो स्टाफ चाहिँ जिल्लाको अस्पतालबाट आओस् र चाहिँ अरू नर्सिङ स्टाफहरू, अरू के के स्टाफ हामीसँग भएको रिसोर्स छ, हामी यसलाई चाहिँ हाम्रो घरकै चाँजो पाँजो मिलाए चाहिँ गरेर यो हामी त कोही पनि पक्ष छैनौँ हजुर, यो अहिलेको अभियानमा कोही पनि पक्ष छैन, त्यही भएर कसरी गर्न सक्छौँ भनेर चाहिँ छलफल गरौँ र हामी यो जनशक्तिको सहयोग गर्न चाहन्छौँ भनेर चाहिँ हाम्रो मेयर साहबले, पुतली बजारको मेयर साहबले अहिले पनि भन्दै हुनुहुन्थ्यो, हिजो हाम्रो वालिङको मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो भनेदेखि यसमा कुनै कमजोरी हुँदैन। अब अहिलेको विषयवस्तु भनेको चाहिँ हामीले क्विकली यो हस्पिटलको प्रयोजनको बारेमा, अबको अवस्थामा चाहिँ प्रयोजनको बारेमा छलफल गरौँ र कहिलेकाहीँ हामीले अब यो एउटा सामुदायिक हस्पिटल, एउटा कमिटीले चलाएको हस्पिटल, अब यो फेरि सेवामूलक एउटा संस्थाको रूपमा चाहिँ अहिलेको अवस्थामा चाहिँ यसलाई चाहिँ कसरी कोभिडको केसहरूलाई म्यानेज गर्नुको लागि यो युज गर्न सक्छौँ, अलिकति खस्रो कुराकानी, ताकि हामी त तपाईँहरूको 1200 जनाभन्दा बढी मेम्बर हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ हजुरहरूको पक्षमा पनि तपाईँहरूको चेयरमा बसेर पनि हामीले चाहिँ आकलन गर्नुपर्छ कि यहाँहरूलाई चाहिँ दुविधा हुनसक्छ। तर अहिले हामीले बस्दाखेरि सरकारले यो कोभिडको केस म्यानेजमेन्ट गर्ने क्रममा यो रिसोर्स युज गर्नुको लागि चाहिँ के अन्डरस्ट्यान्डिङ, के समझदारी बनाएर चाहिँ गर्नुपर्छ भन्ने कुरो अलिकति खस्रै रूपमा भइदियो भनेदेखि हामीले यसलाई गर्नुपर्छ कि भन्ने जुन यहाँहरू सबैको चाहिँ शुभचिन्ता छ र हाम्रो पनि शुभचिन्ता छ र यो बन्न सक्यो भने त्यो हिसाबले चाहिँ युज गर्न सक्यो भनेदेखि अरू जिल्लाको लागि पनि यो सन्देश र नमुना हुन सक्छ। त्यो
रित्तै आउनुभन्दा पनि बोकेर आउने जस्तो खतरा भइरहेको छ। त्यसैले हामी एउटा मानवीय नाताले यहाँ धेरै अप्ठ्याराहरू छन्। हामी हस्पिटलमा अहिले हामी समितिमा रहे पनि हामी बच्चा अवस्थामा छौँ। हामी सदस्य 1200 हो, तर चाहिँ हामी थोरै पैसा दिएर सहयोग गर्ने त्यहाँ चाहिँ 50,000 हुनुहुन्छ। त्यस कारणले चाहिँ हामी ती धेरै मान्छेको पनि मन जितेर हामी साधारण सभा गरेर यो हामीले नेपाल सरकारलाई ले चलाइदिएको खण्डमा हामी दिन चाहिँ आतुर छौँ र यसले यहाँबाट जनताले सेवा पाउन्। अहिले जुन अवस्थामा हामी छौँ, दयनीय अवस्थामा छौँ। हामीले ती सबै कुराहरू यहाँहरूको अगाडि भन्ने अवस्था पनि सक्ने अवस्थामा छैनौँ। भनौँला यहाँहरूसँग नभनेर हामी कहाँ जाने, यहाँहरूसँग नभनिकन हाम्रा ती अप्ठ्याराहरू टर्ने अवस्था पनि छैनन्। अहिलेको चाहिँ अवस्थामा हामी ती कुराहरू गर्दाखेरिमा हामी मानवै हुँदैनौँ कि, हामीले त्यो कुरा गर्न हुँदैन कि भनेर मैले साथीहरूसँग योभन्दा अगाडि पनि केही परामर्श गरेँ। अहिले यो कुरा गर्न हुँदैन, किन भन्दा अहिले चाहिँ हामी जसरी हुन्छ मानवको एउटा सेवा गर्ने अवस्था हो, सेवाकै लागि बनाएको, त्योभन्दा क्रिटिकल अवस्था आएको हुनाले अहिले हामीले चाहिँ यसलाई के कसरी हुन्छ सेवा पुर्याउनु पर्छ भन्ने कुरामा समिति दुईमत छैन। र हामीसँग चाहिँ अब प्राविधिकको अवस्था छैन। अब यहीँका प्राविधिकलाई तालिम दिएर हुन्छ भने पनि तालिम दिने व्यवस्था गर्नु पर्यो। अब त्यसलाई व्यवस्था गर्नको लागि के के गर्नुपर्ने हो त्यो यहाँहरूले हामीलाई त्यसो अनुभव छैन। ती सबै कुराहरू मिलाएर गर्नको लागि हामी अब आज सबै समिति, मैले अहिले केही नआएका साथीहरूलाई पनि फोन गर्नुहोस् भने, किन भन्दा एक दुईजना नआउँदा म थिइनँ, मैले भने होइन, यहाँ कति त्रसित अवस्था छ त। कतिपय हामी क्वारेन्टाइनमा राख्दा विद्यालय दिँदाखेरिमा अब त्यो विद्यालयमा विद्यार्थी नै आउँदैन, बदमासी गरिदिनु हो र बोर्डिङ चाहिँ हामी अब हाम्रो शून्य हुने भयो, त्यस्ता कुरा पनि आएका हुन्। हामीले के भन्यौँ त सबै बोर्डिङमा लैजाने, सबै सरकारी सेवामा लैजाने, त्यो भएपछि त कोही अछुतो रहँदैन भन्दा आखिर मानव सेवाको लागि हो। त्यसैले हामी यहाँ यो यहाँबाट हुने सहयोग हामी दिनको लागि हामी समितिबाट आजै निर्णय गर्छौँ। हवस्, धन्यवाद।
कम्युनिटी लेभलमा जान्छ, किनकि त्यसले त बोकेको छ, थाहा पाउन पाए पो त्यसलाई आइसोलेट गरिहालिन्थ्यो। थाहा नै अहिले हामीले अस्तिदेखि परीक्षण बन्द गऱ्यौँ वालिङा। हाम्रो अनुमान के थियो त भन्दा 1100 हजारदेखि 1100 चाहिँ भारतबाट आउँछन् र यिनको परीक्षण गर्दा 100देखि 110 जना चाहिँ पोजिटिभ आउँछ भनेर हामीले अनुमान पहिल्यै यो ल्याउनभन्दा पहिले हाम्रो अनुमान अहिले त्यो छ। 5 जना आइहाल्यो अनि हामी राख्ने ठाउँ नभएपछि तर्सियौँ र अहिले रोकेका छौँ। अब यो ठाउँ हुनासाथ परीक्षण भट्टा हामीसित किटहरू छ होइन, त्यो स्वाबको चाहिँ पिसिआरहरू छन्, हजुर हजुर भिटी के अरे भिटिएमहरू।
भिटिएम।
अब त्यस हुनाले अब त्यो हामी सबैले अब खरिद गरेका छौँ। अब भोलि प्रदेशले पनि हामीले मागेका छौँ, प्रदेशले पनि केही सहयोग दिनुभएको छ, प्रदेशले सबैलाई उपलब्ध गराइदिनु भयो भने अनि क्वारेन्टिनमा भएका जतिलाई हामीले परीक्षण गऱ्यौँ भने बाहेक त्यसले त्यही क्वारेन्टिनभित्र पनि सर्नबाट रोक्न सकिन्थ्यो, छिटो गर्न पाए। किनकि यो जति ढिलो गऱ्यो त्यो क्वारेन्टिनभित्र पनि एक आपसमा सर्ने हो, त्यसलाई आइसोलेट गरियो भने हामी सबै बच्छौँ। अब 100वटा आयो भनेर हामी तर्सिन पर्ने चाहिँ मैले देख्दैन, किनकि हामीले डाइरेक्ट ल्याएको छौँ, बाहिर छैन, कम्युनिटी लेभलमा गएको छैन, भित्रै छ, भित्रैबाट आइसोलेट गर्न मिल्छ। नारायणबाट त्यो ल्याब पनि यहाँ स्थापना गरौँ, त्यो पनि गरौँ, त्यो ल्याब गरौँ। यो मलाई लाग्छ यो पछि चाहिँ यो एउटा कोरोना जस्तो चिज पनि उपचार गर्ने सेन्टर बन्यो भनेपछि यसको एउटा क्रेडिट पनि बढ्छ अस्पतालको रूपमा पनि। यो एउटा यो झन् एउटा अस्पताल चल्ने एउटा माहौल पनि त्यसलाई पोजिटिभली माहौल बन्न पनि सक्छ। त्यसमा त्यो बनाउनेतर्फ हामी सबै लागौँ।
भएकोले यसलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने यसलाई राम्रो हुन्छ। अब यहाँ गरौँ अनि यहाँ यसले नि थाम्न नसके अन्त पनि गरौँ भन्ने खालको चाहिँ हाम्रो सोच छ। त्यही अनुसार हिजो उहाँहरू फर्केर मुख्यमन्त्रीसँग बसेर कुरा टुङ्ग्याएर आउनुभएको छ। म अब यो अस्पतालको सामुदायिक अस्पताल भएको हुँदा अस्पतालको अध्यक्षज्यूले नि जुन पोजिटिभ कुरा राख्नु भएको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। सरकारबाट के के होइन गर्न सक्ने हो प्रदेश सरकारले गरोस्। हामी स्थानीय तहको हामी 11 पालिकाहरू अहिले पनि ऐक्यबद्धताका साथ हामी अगाडि बढेका छौँ। यो सबैको साझा समस्या हो। त्यसो भएको हुँदा अझ पनि हामी बढ्न चाहन्छौँ। मैले त हिजो डाइरेक्टर साहबलाई, डाक्टर साहबहरूलाई भनेको थिएँ, पालिकाहरूसँग डाक्टरहरू त हामीहरूसँग हुनुहुन्न, तर अयबहरू, स्टाफ नर्सहरू, हाम्रो हेल्थ असिस्टेन्टहरू सबै हुनुहुन्छ। हामी उहाँहरूलाई काजमा खटाएर पनि व्यवस्थापन गर्न सक्छौँ होइन, हामी सबै मिल्यौँ भने।
भन्ने खालको कुरा गरेका छौँ। म हाम्रो अस्पतालको डाक्टर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। बिहान हामीले हाम्रा त्यो स्वास्थ्य चौकीहरू पनि हामीले निरीक्षण गरेका छौँ। अझै बढ्दै गयो भने हामीले हाम्रो आन्तरिक रूपबाट पनि थप व्यवस्थापन गर्नुपर्छ भनेर अहिले पनि हामीले डाक्टर साहबलाई यहाँ लिएर आएका छौँ। उहाँसँग पनि हाम्रो डाक्टर साहबहरूसँग हामीले भनिरहेका छौँ, हामीलाई प्राविधिक हिसाबले एकदमै त्यो हजुरहरूले गर्नुपर्छ, अरू हामीले गर्न सक्ने हामी गर्छौँ भनेका छौँ।
भन्ने छ। त्यही भएर यहाँ हेलुमा ल कोरोनाको एउटा बिमारी आयो भन्दाखेरि डाक्टर हाम फालेर उता जाने अवस्था नआओस्, त्यसलाई मध्यनजर सबैले गरिदिनु होला। धन्यवाद।
हो, यसलाई म स्वाभाविक नै मान्छु। जुन त्यही अवस्था हाम्रो अस्पतालमा पनि रह्यो केही दिन अगाडि, तर यो बिस्तारै सामान्यतर्फ जाँदैछ। अब हामीले के बुझ्दै जानुपर्छ भन्दाखेरि हामी यो कोरोना भाइरससित अब अभ्यस्त हुँदै जाने बेला आइसकेको छ। भन्नुको मतलब यसबाट हामीले पुरै ख्यालै नगर्ने, लापरवाही गर्ने भन्दा पनि हामी सचेत हुने र जे जे गर्नुपर्ने छ ट्याक ट्याक गर्ने, प्लान गरेर तरिकाले गर्ने राख्दाखेरि हामीले एकचोटि पनि त्यहाँ आइसोलेसन वार्डमा हामी छिर्नु परेको छैन, किनकि हामीले चाहिँ त्यहाँ डिजिटल इन्फर्मेसन टेक्नोलोजीको एकदम प्रयोग गरेका छौँ। मैले अहिले यहाँ बसेर त्यहाँ बिरामीहरूलाई के गरिरहेछन् भनेर मैले यहाँ मोबाइलमा हेर्न सक्छु। हामीले मेसेन्जरबाट कुराकानी गर्छौँ, उहाँहरूले चाहिँ हामीले योग पनि सिकाएका छौँ भिडियो कन्फरेन्सबाट, कल मार्फत। हामीले उहाँहरूलाई छुट्टै आफै ज्वरो नाप्न सिकाएका छौँ, अक्सिजन कति कति छ छैन भनेर नाप्न सिकाएका छौँ। उहाँहरूलाई केही समस्या पऱ्यो भने मात्र हामी भित्र छिर्छौँ, जसले गर्दाखेरि हाम्रो यो पिपिई पनि बचत हुने र पछि यहाँभन्दा पनि अप्ठ्यारो अवस्था आएको खण्डमा ती सामग्रीहरूलाई बचाएर राखियो भने प्रयोग गर्न सकिने अवस्था होस् भनेर हामीले त्यो गरेका हौँ। सुरुमा डर लाग्छ, तर यो डरलाई बिस्तारै बिस्तारै समय हो, सबभन्दा ठुलो समय हो, समयले नै ठिक पार्दै जान्छ। त्यही भएर अब युद्ध स्वास्थ्यकर्मी भनेको यो लडाइँमा अगाडि अग्र मोर्चामा आएका मान्छेहरूलाई पछाडिबाट बसेर खिसी ड्युटी गर्ने भन्दाखेरि पनि हौसला सबैले दियो भनेदेखि गन्तव्यमा पुगिन्छ भन्ने जस्तो मलाई लाग्छ।
सन्दर्भ चाहिँ जब देश द्वन्द्वमा थियो, यहाँलाई थाहा छ, देशका हरेक विकासका चाहिँ इन्डिकेटरहरू धराशायी हुँदै थिए, जिरोतिर गइराखेका थिए भनेदेखि स्वास्थ्य क्षेत्र यस्तो क्षेत्र हो जहाँ कहिल्यै पनि हाम्रा इन्डिकेटरहरू कहिल्यै तल खस्केनन्। उहाँहरू डाक्टर सुशील जस्तै स्वास्थ्यकर्मीहरूको कारणले यो देशको सास बचेको छ र हामी त्यसको लागि लागि परेको छौँ। हाम्रो यो डाक्टर यो सुशीलको मात्रै नभएर टोटल स्वास्थ्यकर्मीहरूको स्वास्थ्य क्षेत्रको यो खानदान हो। र चाहिँ अहिलेको केसमा हेर्ने हो भनेदेखि उहाँले यो कोभिडको बारेमा कुराकानी गर्दा यसको डरलाग्दो पक्ष भनेको चाहिँ यो विश्वव्यापी रूपमा छ, विश्वव्यापी रूपमा यति छोटो समयमा फैलिया छ। तर मोर्टालिटीको हिसाबले हेर्ने हो भनेदेखि यसको चाहिँ यो जुन यसको जुन सङ्क्रमणको अवस्थाको हिसाबले हेर्ने हो भनेदेखि योभन्दा 10 गुणा बढी घातक बिरामी अहिले पनि डाक्टर सुशीलले दिनौँ हेरिराख्नु भएको छ। यो डाक्टर सुशील मात्रै होइन, सबैले हाम्रो इभेन यो गाउँपालिकामा हुने, नगरपालिकामा हुने स्वास्थ्य संस्थामा टिबीको केसहरू, एमडिआरको केसहरू, एक्सडिआरको केसहरू, डट्स सेन्टरहरूमा चाहिँ कोरोनाभन्दा धेरै घातक बिरामीहरू उहाँले हामीले यो हाम्रो दिनचर्या छ। हेर्नुहोस्, अहिले यो कोभिड नयाँ आएको हुनाले हामीलाई शङ्का लाग्छ। त्यही भएर हाम्रो अध्यक्षज्यूले जुन राख्नुभएको छ, स्वाभाविक रूपमा उहाँको ठाउँमा म बाबा मैले त्यही कुरा राख्थेँ, उहाँले गलत कुरा राख्नु भएको छैन। तर वास्तविकता के हो भनेदेखि हामी यसरी डराउनु पनि हुँदैन। हामीको लागि कोभिडसँग जिउनको लागि हामीले यो हाम्रो जीवन पद्धति हुनुपर्छ। हेर्नुहोस्, अब त्यो हिसाबले पनि हामी मानसिक रूपमा तयार हुनुपर्छ र हामीले यो समुदायलाई बचाउने, यो छिमेकलाई बचाउने, पल्लो घर वल्लो घरलाई बचाउने हाम्रो जिम्मेवारी हो। यो स्वास्थ्यकर्मीहरू जुन अगाडि आएर अगाडिको मोर्चामा विजय भावका साथ म यो बिरामी यहाँ राख्छु, यो मेरो जिम्मेवारी हो, यो मौका हो भनेको छ भनेदेखि हामीले यो टिमलाई, यो समूहलाई, यो अग्रभागमा रहेको चाहिँ स्वास्थ्यकर्मीहरूलाई भलै अरू धेरै मोर्चामा चाहिँ धेरै ठाउँमा योजना हिसाबले गर्दा, बजेटको हिसाबले गर्दा, यो प्रोत्साहनको हिसाबले गर्दा कतिपय ठाउँमा चाहिँ स्वास्थ्यकर्मीहरू पछाडि परेको छन् होला। तर हामीले कहिल्यै पनि हाम्रो गुनासो मास्टर हामी कहिल्यै हुन चाहँदैनौँ, किनभने हाम्रो अभिष्ट भनेको चाहिँ सेवा गर्ने हो। त्यही भएर म डाक्टर सुशीलसँगै सम्पूर्ण स्वास्थ्यकर्मीहरू जसले चाहिँ ज्यानको बाजी लगाएर चाहिँ बस्नुभएको छ, तपाईँ हामी हेर्नुहोस् त, अहिले मास्क लगाएका छौँ, हामीले डिस्टेन्स मेन्टेन गरेका छौँ, भौतिक दूरी मेन्टेन गर्नुपर्छ है, सँगै नआउँ भनेर भन्दैछौँ। तर यिनै स्वास्थ्यकर्मी हुन् जहाँ चाहिँ म समातेर उठाएर चाहिँ लिएर जाने, उपचार गर्ने, उनीहरूसँग चाहिँ हातमा हात मिलाउने, इन्जेक्सन दिने सबै काम यो गरिराखेको छ। त्यही भएर हामी कुन मोर्चामा छौँ यहाँलाई थाहा छ। त्यही भएर म बिन्ती गर्छु, हामीले स्वास्थ्यको म्यानेज गर्ने क्रममा डाक्टर सुशीलले भने जस्तै हामीले अहिले कोरोनाको भाइरससँग चाहिँ लड्ने हो कि हामीले चाहिँ अरू विभिन्न कोणबाट आएका विभिन्न शङ्का उपशङ्कासँग चाहिँ लड्न हामीलाई अहिले टाइम छैन, हामीसँग त्यो टाइम छैन। हामीले तपाईँहरूले सहयोग गरिदिनुहोस्। हामीले तपाईँहरू, हामी जनप्रतिनिधिहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ, यति उहाँको शुभ चिन्ता हो। हाम्रो अध्यक्षज्यूको बिल्कुल मेरो यहाँ वडामा भएको हुनाले उहाँले त्यो बोल्नै पर्ने थियो, किनभने मेरो वडा अध्यक्षले त्यो कुरा राखेन भन्ने कुरो उहाँलाई फेरि दबाब आउन सक्छ। तर एउटा वास्तविकता के हो भनेदेखि यसरी डराउनु पर्दैन, हामी छौँ। हामी यहाँहरूले चाहिँ हाम्रो जनताको मान्छे घर घरमा मान्छेहरू घरभित्र बस्दिनुहोस् भने चाहिँ ढोकाभित्र बस्दिनुहोस् भनेका छौँ। हाम्रो स्वास्थ्यकर्मीहरू, हाम्रो सुरक्षाकर्मीहरू, हाम्रो मिडियाकर्मीहरू हेर्नुहोस् त चौबाटोमा लागेको छ। हाम्रो PCR म माघको 12 गतेदेखि म मात्रै होइन, म भनेको हामी सबै स्वास्थ्यकर्मीहरू हामी माघको 12 गतेदेखि हरेक दिन लागेको छ। हामीलाई साँच्चै भन्ने हो भने आज शुक्रबार रहेछ, मलाई थाहा थिएन। मैले बाटोमा आएर हामी शुक्रबार हो भने चाहिँ मैले को साथीले भन्नुभयो, मलाई शुक्रबार भन्ने शनिबार भन्ने हामीलाई लाग्दैन। हामी आज बिहान 6:30 बजे विज्ञप्ति निकालेका हुन्छौँ, 7 बजे चाहिँ यो लाइभमा गइराखेका हुन्छौँ। साथीहरूको कसैको, म मात्रै होइन, सबै साथीहरूको दिन बार टाइम हामीसँग घडी छैन, त्यही त्यो हिसाबले काम गरिरहेको छौँ। त्यो तपाईँहरूको जुन तपाईँहरू जनप्रतिनिधिज्यूहरूको जुन चासो छ नि, जुन हतारो छ नि, त्योसम्म पुग्नको लागि हामीले भयङ्कर केही गरेका छौँ भन्ने होइन। हामी स्वास्थ्यकर्मीहरूले सिन्को भाँचिराखेका छौँ, तर तपाईँहरू अगाडि हुनुहुन्छ। यो जस्तो तपाईँहरू जस्तो जुन अगुवा हुनुहुन्छ, नेतृत्व दिने चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूको पछाडि हुनु हामीलाई गर्व छ।
वालिङ मेयर साहबले भन्नुभएको छ, लगभग अहिले यहाँ उपस्थित हुनुभएका सबै पालिकाहरूको त्यो मनसाय छ, नभएका अरू साथीहरूले पनि यसमा तयार हुनुहुन्छ। र मुख्य कुरो मलाई पनि खड्केको कुरो के भन्दा जनशक्तिको व्यवस्थापन सरले अघि उहाँले बोल्दा हजुर यसो भित्र जानुभएको थियो, जनशक्तिको व्यवस्था गरिदिनुहोस् र हामीलाई काम बाँडिदिनुहोस्, हामी काम गर्न तयार छौँ, यो महामारीसँग जुझ्नका लागि सबै पालिकाहरू तयार छन्। त्यो किसिमको जाने म्यानेजमेन्ट यसो गरेर जानु पऱ्यो भनेर एउटा दिशानिर्देश हजुरबाट भयो भने हामी यसलाई चाहिँ अगाडि बढाउन आजदेखि हामी भोलिसम्म कम्प्लिट गर्ने यो काम भनेर बाँडिदिनुहुन्छ भने हामी काम जिम्मा लिएर यसलाई काम गर्न हामी तयार छौँ।
हो, भयो भने धेरै सहयोग मिल्छ। हामी तयार छौँ, हामी तयार
यसको लागि हजुरले दिशानिर्देश गरिदिनु पऱ्यो। हस्, धन्यवाद।
छैन।
त्यो सर छैन भन्नुको पनि हजुरले यो सर छ, यो सर छ, यो सर छ, तिनवटा भने भएदेखि हामी तिनवटैमै फोकस गरिन्थ्यो, त्यो राम्रो हुन्थ्यो। तर हजुरले यस्तो गरिदिनु भयो कि यसरी पगालिदिनु भयो कि यहाँभन्दा हिरा खोज्नु पर्दैन। हजुर भएको चाहिँ यो एउटा प्रस्ताव यहाँ आएको छ, यो प्रदेश सरकारको लागि प्रस्ताव आएको छ भन्ने कुरो पनि म हामी मान्य मन्त्रीज्यूलाई भन्ने कुराकानी भएको छ। मेरो विचारमा अब हामी यसमा चाहिँ अब हामीले चाहिँ अरू केही छ भनेदेखि हजुर
अरू केही थप छ तपाईँहरूले उता
यहाँ सबै अब यहाँ चाहिँ कुरा एकदम सकारात्मक आएको छ। अझै पनि केही समस्याको कुरा थोरै पछि कुरा गरौँ भन्ने अध्यक्षले भन्नुभएको छ नि। ती कुरालाई हामीले कसरी बुझ्ने हो अथवा एउटा समिति बनाएर यहाँहरूले अब द्विपक्षीय समिति बनाएर एउटा
मैले मान्यजीसँग त्यो केही कुरा राखेको छु, त्यो पछि
अब त्यसरी सानो एउटा टिम बनाएर अनि त्यो टिममा फेरि अर्को पटक कुनै होइन डाइलग गरेर स्पष्ट हुने र अगाडि राम्रोको लागि अगाडि बढ्ने कुरा मात्रै भएको छ यहाँ होइन।
बसेर
हो त्यो दुई मात्रै छैन त्यसमा।
एउटा अर्को चाहिँ सर्भिस त चलिरहेछ नि, जनरल सर्भिस त भइरहेछ नि, सेवा पाइरहेछ नि।
यहाँको समस्या हो
भोलि यहाँ चाहिँ त्यो कोभिडको अस्पताल बन्यो भनेपछि मान्छेहरू त आउँदैनन् होला, अथवा आउने वातावरण कसरी बनाउने हो यदि सञ्चालन गर्ने हो भने त्यो पनि एउटा सोध्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ
त्यो के छ अब त्यो टोटल्ली बन्द त्योमा
आउँदैन भन्न पनि सकिन्छ, भन्न पनि मिल्दैन, आउँछ पनि। अब
आउन पनि एउटै बाटो होइन, बिरामी सङ्क्रमित हिँड्ने बाटो पनि एउटै, अरू पिपुल आउने बाटो पनि एउटै भयो भने त्यसलाई अलिकति अव्यवस्थित पनि हुनसक्छ।
आउँछन् आउँछन्, खानेहरू आउँछन्।
त्यस कारणले माथिल्लो फ्लोरमा जाने अरू कुनै बाटो अथवा भर्याङ अथवा के त्यस्तो ऱ्याम्प बनाउन सकिन्छ कि सकिँदैन, अथवा अन्त अर्को बाटो खोल्ने त्यस्तो केही सकिन्छ कि सकिँदैन, त्यो एउटा अप्सनको कुरा। हामीले अर्को यो जनरल सर्भिसहरू चलाइरहनु पऱ्यो भने त्यो एउटा अप्सन सोध्नुपर्छ।
सञ्चालन गर्नुको लागि हो,
होइन होइन, यसको लागि अहिले
अहिलेलाई भन्नु
यसको लागि हो भने त अहिले दिनुहोस् न त्यो, किन चाहिँ उहाँको त्यो फाइलले काम लाग्दैन, किन त्यो त हामीले पुरै चाहिँ अब
लाग्दैन।
होइन त अहिले दिउँला, त्यसको त्यो हामी क्रमिक दिउँला।
सरकारलाई बुझाउनको लागि होइन, सरकारले चलाओस् भन्ने त्यो हो।
अरू म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू प्रदेशले गर्नुपर्ने भयो होइन, के कसो गर्नुपर्ने
अब अहिले हामीसँग के के
प्रयोग गर्न सकिन्छ। यसको लागि चाहिने के के हो कि हामीसँग के के छ र नभएको चिज थप चिज ल्याउनु पर्यो, त्यो खालको हो। त्यो त अब अहिले नै अब दिँदा हुन्छ।
एम्बुलेन्स समितिको संयोजकको नाताले र हाम्रो योगदान यस हस्पिटलप्रति ठुलो योगदान छ। मेरो मात्रै होइन, यहाँ जो स्याङ्जावासी नभएर अरू जिल्लाको पनि यहाँ ठुलो योगदान छ। यो हस्पिटलको दयनीय स्थिति देखिरहँदा हामीले एउटा भुपूहरूले, भारतमा सेवा गरेर आएको भुपूहरूले यहाँ पहिलो आउने बित्तिकै यहाँ त साह्रै नै समस्या छ, एउटा एम्बुलेन्स जोगा गर्नु पर्यो भन्ने कुरा चल्दाखेरि हामीहरूले एउटा हाम्रो संस्था छ अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घ, केन्द्रीय कार्यालय छ र हाम्रो जिल्लामा पनि एउटा त्यसको अफिस छ। त्यहाँ हामीहरूले समन्वय गरेर यही हस्पिटलमा हामीले एउटा कार्य समिति, जिल्लाको कार्य कमिटी यहाँ गठन गऱ्यौँ र हामीले त्यही दिन प्रतिबद्धता गऱ्यौँ कि निर्णय पनि गऱ्यौँ यस हस्पिटललाई एउटा एम्बुलेन्स 2 वर्षभित्र 1.5 वर्षभित्रैमा ल्याउँछ भन्ने। त्यस्तै प्रक्रिया सञ्चालन गर्दा गर्दै केही समय लाग्यो। अहिले आएको पछिल्लो साल माघ फागुन 17 गते त्यो एम्बुलेन्स आएको थियो, अहिले 1 साल भयो त्यो आइसकेको। हामीले काम गर्न भनेर हाम्रो माताको रेखदेखमा र हाम्रै समितिको रेखदेखमा चल्ने हिसाबले त्यो एम्बुलेन्स चलिराखेको छ। तर कन्डिसन राम्रो छ, त्यसलाई पनि अब हामीले यो गर्ने, त्यसको संरक्षण गर्ने, यो गर्ने त हामीले मैले भन्न खोजेको के भने यो अहिलेको जुन महामारी चलिराखेको छ कोभिड-19, त्यसमा पनि यो एम्बुलेन्सले ठुलो सहयोग गर्ने छ भन्ने म अपेक्षा राख्दछु।
व्यवस्थापन नगरपालिका अथवा प्रदेश सरकारले गरिदियोस् भनेर हामीले निर्णय पनि गऱ्यौँ र त्यसको फाइल पनि हामीले पठायौँ, अनुरोध पनि गऱ्यौँ। तर आजसम्म प्रदेशमा सुनवाई भएन। अहिलेको अवस्थामा किनभने यो संरचना राम्रो भएको कारणले यहाँका इक्विपमेन्टहरू भएको हुनाले अहिले नजर गएछ। यसको लागि म उहाँहरूले जुन नजर पार्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र त्यो अवस्थामा मात्रै हजुरहरूले यस हस्पिटललाई उपयोग गर्ने नीति मात्रै नलिएर यो हस्पिटल पछि पनि यस्ता महामारीहरू हुन सक्छन् र पछि पनि यहाँका जनतालाई त्यो सुविधा चाहिन्छ भन्ने किसिमले सोचेर दीर्घकालीन रूपमा यो हस्पिटल गुडोस् भन्ने किसिमले र अर्को पक्ष धेरै लगानी गरेर अहिलेको अवस्थामा यो कोभिडको बारेमा मलाई जानकारी छैन, कति लगानी गर्नुपर्छ त्यो तपाईँहरूले व्यवस्था गर्ने विषय हो। यो हस्पिटलले व्यवस्था गर्न सक्दैन, हामीले जे छ त्यो दिने मात्रै हजुरहरूलाई उपलब्ध गराउने हामीले निर्णय गरिसकेका छौँ, गर्छौँ। अघि अध्यक्षजीले पनि भनिसक्नुभयो। सञ्चालन गर्नको लागि तपाईँहरूले यसलाई वर्षको 2 करोड रुपियाँ लगानी गर्नुभयो भने यो स्याङ्जा जिल्लाका सम्पूर्ण बिरामीहरूले यसमा ठुलो सेवा लिन सक्छन्। त्यो कुरालाई मध्यनजर गरेर तपाईँले यसलाई यो कार्यक्रमलाई अगाडि बढाइदिनुहोस्। वर्षको 2 करोड लगानी गर्नुभयो भने यहाँ सम्पूर्ण कुराको सेवा चाहिँ यहाँको स्याङ्जावासीले लिन्छन् र स्थानीय तहका 11वटा जुन स्थानीय तह स्याङ्जाका छन् यी सबैले यसमा कति सहयोग गर्नुपर्छ त्यो समेत गर्न तयार छन्।
थपियो। अब त्यो यो चाहिँ हो नि त, यो समस्या हेर्ने, नजिकै जाने, त्यो चुनौतीको सामना गर्ने स्वास्थ्यकर्मी साथीहरूले गरिहाल्नुहुन्छ। तर होइन, ए जाने बेलामा थिए नि, जाने बेलामा थिए, बिदाई लिइसकेपछि थिए उहाँहरू।
जाँदा पनि दुईवटा थिए हजुर, उहाँ जाँदा पनि दुईवटा आयो।
ल बिचमा
अब चैतको 11 गतेबाट
कुन कन्डिसनमा छ भने।
छायाजी।
लकडाउन सुरु भयो र त्यसैको हाराहारी त्यो 2-4 दिन अघि पछिसम्म चाहिँ नि मान्छेहरू जुन रोजीरोटीका लागि बाहिर जानुभएको थियो उहाँहरू चाहिँ आउने र चाहिँ नि बोर्डरमा रहने त्यो अवस्था थियो। उहाँहरूले चाहिँ नि अब घर ठेगानामा पुगेपछि अब यो रोगबाट चाहिँ नि बचिन्छ होला भन्ने हिसाबले आउनुभएको थियो। अब जे जसरी भए पनि उहाँहरू आफ्नो ठाउँमा नि पुग्नुभयो र करिब करिब चाहिँ क्वारेन्टाइनमा रहेर चाहिँ उहाँहरूबाट चाहिँ नि त्यो खालको चाहिँ ऊ देखिएन भनौँ न। अब अहिले चाहिँ दुई महिनाभन्दा केही समय बढी भएको छ समय। अनि त्यसपछि बिचमा हामीले के सोच्यौँ त भन्दा हाम्रो ध्यान कहाँनिर पुग्न सकेन भने अब यति हाम्रो चाहिँ बाहिर गएका मानिसहरू आइसकेपछि उहाँहरूलाई व्यवस्थापन गरिसकेपछि थपमा मानिसहरूको सङ्ख्या चाहिँ आउँदैन कि भन्नेतिर हाम्रो फोकस भयो कि जस्तो लाग्छ र त्यतातिर चाहिँ नि अब त्यो खालको तयारी भएन। तर पनि हाम्रो यहाँ के रहेछ त भन्दा विभिन्न ठाउँमा पालिकाहरूमा चाहिँ क्वारेन्टाइन भएका र क्वारेन्टाइन तयारी गरिएको र क्वारेन्टाइनमा राखियो। त्यस्तै गरी हाम्रो यहाँ चाहिँ नि अब सङ्ख्या चाहिँ ठुलो नहोला भन्ने नै अनुमान हुनुपर्छ। आइसोलेसन चाहिँ नि सेन्टर पनि सानो चाहिँ बनेको र हाम्रो देखिने बित्तिकै हामीले व्यवस्थित गर्न पनि सक्यौँ, त्यो भएको छ। र मा रेल चलिसकेपछि ठुलो सङ्ख्यामा हाम्रा चाहिँ नि प्रदेशका दाजुभाइहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने चाहिँ चुनौती छ, तर ती चुनौतीहरू सामना गर्नका लागि हाम्रा पालिकाहरू असाध्यै चाहिँ नि सक्रिय रूपमा चाहिँ हाम्रो ठुलो चुनौती आउँदैछ, हामी तीसँग सामना गर्छौँ भनेर चाहिँ नि यो लडाइँको मोर्चामा चाहिँ कसिएको मैले चाहिँ नि आउँदै गर्दाखेरि पाएको छु। र त्यो कुरो प्रष्ट रूपमा चाहिँ आज हाम्रो नगर प्रमुखहरू र गाउँपालिकाको अध्यक्षज्यूले व्यक्त गरेका कुराहरूबाट पनि आउँछ। यता आउँदै गर्दाखेरि हाम्रो सोच के थियो त भन्दा यो हस्पिटललाई एउटा चाहिँ नि आइसोलेसन सेन्टरको रूपमा चाहिँ गर्नुपर्छ कि भन्ने नै हो हाम्रो आय चाहिँ। र हामी यसपछि चाहिँ गल्याङमा पनि पुगेर त्यो सामुदायिक हस्पिटल हेरेर कति क्षमतामा चाहिँ हामीले चाहिँ आइसोलेसनमा राख्न सक्छौँ, कति बेड तयार गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ थियो। तर यहाँ आउँदै गर्दा चाहिँ के भयो भन्दा हाम्रो नगर प्रमुख र गाउँपालिका अध्यक्षज्यूहरूले यसरी दिल खोलेर चाहिँ भनिदिनु भयो कि हाम्रो सोचेभन्दा पनि असाध्यै राम्रो, हामीले यसलाई चाहिँ कोरोना सेन्टर मात्रै होइन, कोरोना हस्पिटलकै रूपमा चाहिँ हामी विकास गरेर जान्छौँ। हामी हाम्रा चाहिँ यहाँका नागरिकहरूको चाहिँ स्वाब टेस्टका लागि हामी पोखरा किन पठाइरहने, हामी यहीँ स्वाब टेस्ट गर्छौँ र हाम्रो समुदायलाई हामी यहीँबाट बचाउँछौँ भनेर जुन कुराहरू आएको छ त्यसमा चाहिँ सबै पालिकाहरूले हातमा हात मिलाएर अगाडि बढ्ने र समुदायलाई जोगाउने हिसाबले चाहिँ कुरो आएको छ। असाध्यै स्वागतयोग्य कुरा छ र यसैलाई चाहिँ आत्मसात गरेर हामीहरू अगाडि बढ्यौँ भने हाम्रो समुदायलाई हामीले जोगाउन सक्छौँ, हाम्रा दाजुभाइलाई हामी बचाउन सक्छौँ र यो सङ्क्रमणलाई चाहिँ हामी एउटा निश्चित क्षेत्रबाट चाहिँ समुदायमा विस्तार हुनबाट चाहिँ रोक्न सक्छौँ। त्यो जसरी भन्नुभयो अब 11वटा पालिकामध्ये चाहिँ नि 3-3 लाखको हिसाबले गऱ्यो भने पनि हामीले चाहिँ नि PCR machine यहीँ ल्याउन सक्छौँ र चाहिँ नि त्यसलाई चाहिँ परीक्षण यहीँ गर्न सक्छौँ। समन्वय गरिदिनका निम्ति जिल्ला समन्वयको प्रमुखज्यूले यसलाई सक्रियता गर्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र अब यसको कभरेज भनेको चाहिँ नि हाम्रो पुतलीनगर नगरपालिका, अर्जुन चौपारी, भिरकोट र वालिङलाई चाहिँ नि यसले चाहिँ सेवा दिन सक्ने अवस्था पनि हुन्छ। गल्याङ चापाकोटको निम्ति फेरि चाहिँ अब हामी त्यहाँ पनि पुग्छौँ। त्यहाँ त्यो क्षेत्र जस्तै चाहिँ नि चापाकोट, गल्याङ र चाहिँ नि कालीगण्डकी बिरुवा पनि यतै पर्छ र त्यो भयो भने यो हामीले दुईवटा केन्द्र बनाउन सक्यौँ भने हाम्रो चाहिँ नि चाप पनि, बिरामीको चाप पनि कम हुने।
बिरुवा पनि यतै पर्छ।
यदि चाहिँ त्यता PCR centre भएन भने त्यो क्षेत्रलाई पनि PCR हिसाबले चाहिँ नि टेस्टका हिसाबले यसलाई चाहिँ नि केन्द्र बनाउन सकिने र आइसोलेसन त्यही नै कायम गर्न सक्ने अवस्था पनि हुन्छ। बनाऊ, तर हाम्रो यहाँ चाहिँ नि स्वास्थ्यकर्मीहरूको के होला भन्ने कुरा चाहिँ छ। स्वास्थ्यकर्मीको चाहिँ जस्तै चाहिँ नि प्यारामेडिक्सहरू चाहिँ पालिकाबाटै चाहिँ नि उपलब्ध हुन सक्ने, अरू विज्ञ डाक्टर र चाहिँ नि के अरे MBBS doctor साहबहरूको चाहिँ अब हाम्रो यहाँ चाहिँ जनशक्ति कमी भएका कारणले गर्दाखेरि हाम्रो प्रदेशबाट उपलब्ध हुन सक्यो भने हामीले यो चाहिँ नि हाम्रो नियन्त्रणमा रहने गरी, जस्तै हामीले अहिले यहाँ अनुमान चाहिँ 70-80 गरेका छौँ, त्यस्तैहरू धेरै टाढा यहाँदेखि चाहिँ पोखरा लगेर राख्नुपर्ने अवस्था आयो भने पनि यहाँको चाहिँ नजिकका के अरे आफ्ना घरका परिवारहरू जान आउनु पनि समस्या हुन्छ। कम्तीमा यहाँ नजिकमा भयो भने यहीँनिर आएर गेट बाहिरबाट के छ त, अब यहाँ चाहिँ सेवामा रहेका चाहिँ स्वास्थ्यकर्मीहरूसँग सोध्ने, उहाँहरूसँग चाहिँ उहाँहरू मार्फत चाहिँ सञ्चार आदान प्रदान गर्न चाहिँ एउटा सजिलो पनि पर्छ। यो आज उठेका विषयलाई जीवन्तता दिउँ, यसलाई चाहिँ नि सक्रिय रूपमा चाहिँ यी आजका प्रस्तावहरूलाई चाहिँ अगाडि बढाउँ र त्यो गरेर चाहिँ अगाडि बढ्न सकेको अवस्थामा चाहिँ हामीले साँच्चै नै अघि चाहिँ नि हाम्रो विनोद बिन्दु सरले भने गरी यो कोरोना उपचारका हिसाबले स्याङ्जा जिल्ला एउटा नमुनाको रूपमा अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
एकदमै महत्त्वपूर्ण निर्णयहरू गर्न सफल भएका छौँ कि हरेक हरेक घटनाहरूले त्यो देखाएको छ। र आजको पनि यहाँहरूले बोल्नुभएको कुरा चाहिँ 11 पालिकाको प्रतिनिधिको रूपमा बोल्नुभएको छ र हामीले गर्न सक्छौँ। एउटा कुरा मलाई के लाग्छ भने हाम्रा पालिकाहरूले त्यो माउले चल्ला च्यापे जस्तै गरिकन आफ्ना नागरिकहरूलाई असाध्यै घपक्क ढाक्ने गरिकन हैन, स्वास्थ्यमा कसरी हामीले उहाँहरूलाई सुरक्षित, एकजना मान्छे पनि यो कोभिड-19 को सङ्क्रमणबाट मृत्यु नहोस् भन्ने हिसाबले उहाँहरू अहोरात्र जसरी चिन्तन मनन गरेर योजना बनाउनु भएको छ, वास्तवमा यो असाध्यै सराहनीय छ, असाध्यै राम्रो छ। र यहाँहरूले हामीलाई एउटा काम गर्नलाई विशेष गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु हाम्रोहरूलाई, हाम्रो सिंहपालिकाहरूलाई। हामी जिल्ला समन्वय समितिले अब प्राविधिक रूपबाट हामीहरूले अनभिज्ञ छौँ, प्राविधिक रूपबाट त्यसलाई कसरी व्यवस्थापन गर्ने हो। हाम्रो स्याङ्जामा सङ्क्रमित हुने हाम्रा के अरे बिरामीहरूलाई यहीँ टेस्ट गर्ने गरिकन यो अस्पताल सामुदायिक अस्पताल यति राम्रोसँग यति कुनै बिना शर्त हैन हाम्रो प्रदेश सरकारलाई हस्तान्तरण गरिसकेका छौँ, हामीले फाइल पठाइसकेका छौँ, पेश गरिसकेका छौँ प्रदेश सरकारलाई भनेर यहाँहरूले यसरी यो के अरे हस्पिटल व्यवस्थापन समितिले पनि जुन जाहेर प्रतिबद्धता जाहेर गरेर अगाडि नै दिइसकेको छ। हामीहरू वास्तवमा सरकारलाई सहयोग गर्ने र आफ्ना नागरिकहरूलाई सुरक्षित राख्ने हैन, अब स्वास्थ्य राख्ने प्रतिबद्धता हो। त्यसमा प्रदेश सरकारले अहिलेको अवस्थामा अब यहाँको स्रोत साधनलाई व्यवस्थापन गर्ने गरी यहाँ यति राम्रो संरचना छ, यहाँ 50-60 बेड अहिले नै तयार गर्न सकिने बेडहरू पनि यहाँ भइसकेको छ। यहाँलाई चाहिने जनशक्ति, डाक्टरको टिम, अनि त्यसपछि हाम्रो स्वास्थ्यकर्मी साथीहरू र अहिले कोभिड-19लाई चाहिने उहाँहरूलाई चाहिने पिपी सेटदेखि लिएर जे चाहिन्छ नि हैन, त्यो पर्सनल प्रोटेक्सन डाक्टरहरूको लागि, स्टाफ नर्सहरूको लागि, स्वास्थ्यकर्मी साथीहरूको लागि, अनि त्यसपछि सुरक्षाकर्मी साथीहरूको लागि, सबैको लागि चाहिने पर्सनल हैन प्रोटेक्सनको चिजहरू र यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि चाहिने सबै इक्विपमेन्टहरू यहाँ हामीसँग कति छन् त्यो लिस्टहरू हामी लिने र प्रदेश सरकारले तत्कालै यहाँ व्यवस्थापन गर्ने गरिकन पनि यहाँहरूले सोचिदिनको लागि असाध्यै क्विक डिसिजन गरिदिनको लागि मैले यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। स्याङ्जा जिल्लाको तर्फदेखि हाम्रो 11।
शिविर सय शिविर त्यो मापदण्डै नपुग्ने भयो नि, के गर्ने घरि पूर्वाधारै छैन।
पूर्वाधारै भएन नि त।
त्यसले गर्दाखेरि